10 वर्षमा यति धेरै परिवर्तन भइसकेछ ल। खै कसरी भेटौँ? यतिका समयसम्म उसलाई बेवास्ता गरेँ, कान्छीसँग बसियो। अहिले एक्कासी उसले आफ्नो आँगनमा मलाई देख्दा के सोचे होली? मैले पनि त्यसलाई माया नगरेको त कहाँ थिएँ र? बैंसको उन्मादले गल्ती गर्न पुगेँ। आज उसँग छुट्टिएर बसेको पनि 12औं वर्ष पुगिसकेछ। कसरी मुख देखाउनु? मलाई त साह्रै अप्ठ्यारो लागिरहेछ। कसरी भेट्नु? कतै नराम्रो सोध्छ कि त्यसले मलाई? मुनाकी आमा, मलाई आफ्नो अगाडि देखेर अचम्म मान्ने कि होलिस् होइन मुनाकी आमा? के गर्नु हेर्न, तेरो सम्झना तेरो मायाले यति धेरै सतायो कि मलाई, हे मुनाकी आमा। त्यही भएर तैँले जेसुकै सोचे पनि तँलाई भेट्न आएँ त म।
बास बास, यहाँभन्दा बढी एक शब्द नबोल्नुहोस्।
हो मुनाकी आमा, म तेरो अगाडि आफ्नो मुख देखाउन लायकको त छैन। मेरो गल्तीको कारणले गर्दा तैँले यत्रो लामो समय एक्लै गुजारा गर्नु पर्यो। सक्छस् भने तैँले मलाई माफ गरिदे। बुढेसकालमा भए पनि तेरो साथ खोज्दै म यहाँसम्म आइपुगेको छु।
किन आउनुभयो? कुन जादुको छडीले मेरो याद दिलायो हजुरलाई? मलाई एक्लै छोडेर कान्छी च्यापेर बस्नु भएको होइन हजुरले? आज कसरी मेरो यादले यहाँसम्म तान्यो?
मुनाकी आमा, हाम्रो छोरी मुनालाई पनि,
के भयो, के भयो हाम्री छोरी मुनालाई? भन्नुहोस् न, के भयो हाम्री छोरी मुनालाई?
हाम्री छोरी मुना पनि गाउँको गरिब केटा छ भागी। छोरीले हामीलाई छोडेर गएदेखि मैले आफूलाई एक्लो महसुस गरिरहेको छु। त्यही भएर मुनाको याद र मायाको कारणले म यहाँसम्म आइपुगेँ मुनाकी आमा। मुनालाई आफ्नो अगाडि देख्न नपाए पनि तँलाई देख्न पाएपछि आफू बाँचेको अर्थ हुन्छ भनेर म तँबाट आइपुगेँ। यी सब कुरा बिर्सिदिएर मलाई माफ गरिदे मुनाकी आमा, मलाई माफ गरिदे।
कति सजिलै भन्नुहुन्छ है माफी दे भनेर। हजुरलाई म माफी त दिउँला, तर मैले यतिका वर्षसम्म पाएका दुःख कष्ट, यो समाजले म माथि गरेको अन्याय अत्याचारको न्याय कसले दिन्छ मलाई? के हजुरले दिन सक्नुहुन्छ?
9 महिनासम्म कोखमा राखेर जन्माएको मेरो छोरीलाई मबाट अलग राखिएर आमा बन्नबाट वञ्चित गर्नुभयो होइन मलाई? यत्रो ठुलो चोट र पीडा छेडभरमै म कसरी भुलाउँ?
हेर मुनाकी आमा, नगर्ने गल्ती मैले गरिहालेँ। यी सब कुरा म तँलाई बिस्तारै भनौँला। म आफ्नो जिन्दगीदेखि धेरै थाकिसकेको छु, बस मलाई माफी दे, म यति भन्न चाहन्छु।
एउटा शर्तमा मात्रै म माफी दिन्छु, भन्नुहोस् के शर्त मान्न तयार हुनुहुन्छ?
अब त तैँले मलाई विषय ल्याएर दिए पनि म खान तयार छु। भन तेरो कस्तो शर्त हो?
मेरो छोरी मुनालाई जसरी भए पनि लिएर आउनुपर्छ हजुरले।
होइन, पहिला गएको छोरीले कसरी ल्याउँ मैले?
किन पहिला गएको छोरी चेलीलाई माइत बोलाउनु हुन्न र?
हुन त हुन्छ, तर त्यो हाम्रो दुश्मन छ पहिला गएकीले कसरी ल्याउँ त मैले?
अरू मलाई केही थाहा छैन, मबाट माफी चाहनुहुन्छ भने एक्लै होस् चाहे ज्वाइँसँग होस्, जसरी भए पनि मलाई मेरी छोरी चाहियो।
ल ठिकै छ नि त, म भोलि बिहानै मुना लिन जाउँला, त्यसमै त खुसी हुन्छस् होला नि त।
तिमीलाई नै साक्षी राखेर हामीले सँगै मर्ने, सँगै बाँच्ने कसम खाएका थियौँ होइन र? खै कहाँ गयो तिमीप्रतिको विश्वास, तिमीप्रतिको भरोसा? तिमी भगवान हुन्थ्यौ भने त उसले ममाथि यस्तो अन्याय गर्न सक्दैन थियो। तिमी भगवान होइन रहेछौ, तिमी त सारा मानिसले कुल्चेर हिँड्ने ढुङ्गा मात्र रहेछौ, मात्र ढुङ्गा। त्यसैले तिमी शक्तिहीन रहेछौ, तिमीसँग अलिकता पनि शक्ति रहेन रहेछ। तिमीलाई अब कसैले पनि विश्वास गर्दैनन्, कसैले पनि गर्दैनन्, कसैले विश्वास गर्दैनन्, कसैले विश्वास गर्दैनन् तिमीलाई, कसैले गर्दैनन्।
भुका मात्रै पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर महिनाले, टोपी सिरैमा ढल्के ढलकाई तिमी तिरैमा। पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर महिनाले, टोपी सिरैमा ढल्के ढलकाई तिमी तिरैमा, ढल्के ढलकाई तिमी तिरैमा। र गोरु लेखतिर पाइन्छ, टोपीमा त बाहरै चाहिन्छ, टोपी सिरै ढल्के ढलकाई तिमी तिरैमा। र गोरु लेखतिर पाइन्छ, टोपीमा त बाहरै चाहिन्छ, टोपी सिरैमा ढल्के ढलकाई तिमी। के हेर्नुभएको बाजे?
ए केही होइन नानी। नानी लप्सी खान्छौ? खाऊ न खाऊ नानी, लप्सी खाऊ। मान्छेले उहाँ काजु खाएर कति प्रगति गरे, अमला खाएर कति प्रगति गरे, तिमीले जब लप्सी खानु हुँदैन। खाऊ नानी, यति ल्याउ खाऊ।
ए बाजे जे पाइ त्यही नभन्नु, अरूले खायो भन्दा मैले नै खान्छु र।
अप्ठ्यारो मान्नु पर्दैन नानी, आफ्नै बाजे सम्झेर खाऊ न। खाऊ न खाऊ नानी, यति खाऊ न, यति खाँदैमा के हुन्छ र? ल्याउ त नानी। ए
के भन्छ यो पात्तकी बुढा?
हैट, नानीलाई खाऊ भनेर झन् माया गरेर दिएको त। हेर्ने म।
कस्ता कस्ता मान्छे पनि भेट्दो रहेछ है बाटोमा।
ओहो, को ढलेछ यहाँ? के भयो नानीलाई? बहिनी, ए बहिनी, बहिनी, ए बहिनी, केही छैन मसँग।
पानी छम्किन पाए हुन्थ्यो।
होइन, म कहाँ छु?
बहिनी, तिमी मन्दिरमा छौ।
दाइ, अनि तपाईँ को? म यहाँ कसरी आइपुगेँ?
तिमी कसरी यहाँ आइपुग्यौ त्यो चाहिँ मलाई थाहा छैन। म मन्दिरमा दर्शन गर्न आएको थिएँ, तिमी ढलिराखेको देखेँ, त्यही भएर तिमीलाई उठाइदिएको। के भयो तिमीलाई, किन मन्दिरमा आएर ढलेको?
नसोध्नुहोस् दाइ, मलाई के भयो भनेर। म माथि अहिले वज्रपात बज्रेको छ। म तपाईँलाई सबै कुरा बताउन सक्दिनँ।
ल छोडिदेऊ अहिले, तिमी निकै कमजोरी भए जस्तो छौ, त्यही भएर ढलेको होली। ल बिस्तारै उठ नानी, म तिम्रो घरसम्म तिमीलाई पुर्याइदिन्छु।
समा समा यताबाट भनी जानु पर्यो। मर्यो साले त।
कहाँ जाला मच्छडिया, मेरै धडिया, हामीबाट भागेर बाँच्छु भन्तिस् त। केटा यो मर्यो कि जिउँदैछ हेर त।
मर्यो जस्तो दाइ। अब यसलाई झारीतिर फालिदिउ।
हो, तिमीहरूले ठिक भन्यौ। कसैले नदेख्ने ठाउँमा, कसैले नभेट्ने ठाउँमा यसलाई ठेगाना लगाइदेऊ केटा।
जा उठ ल।
ल साप पनि मर्यो, लाठी पनि भाँचिएन।
ठिक भन्नुभयो इन्द्रजी, बल्ल आनन्द भयो।
हामीलाई पनि ढुक्क। अब जेठा भए पनि खुसी साथ घरमा बस्नेछ।
सही भन्नुभयो तपाईँले, यो मरेपछि सबैलाई टेन्सन दूर हुने भयो।
तर के थाहा हो, हामी चारजना बाहेक यो कसैलाई थाहा हुनु हुँदैन।
सही भन्नुभयो,
यदि कसैले भन्यो भने त्यसको हालत पनि यसको जस्तै हुनेछ।
यसकै हुन्छ।
ल जाउँ केटा।